जय जय श्रीमन्नारायण। त्रिभिगुणमयैर्वीर्यभिर्भिः सर्वमिदं जगत् मोहितं न विजानाति मय्येव परमव्ययमव्ययम्। दैवी ह्येषा गुणमयी मम माया दुरत्यया मामेव ये प्रपद्यन्ते मायामेतां तरन्ति ते। न मां दृष्टनितो मूढं प्रपद्यन्ते नराधमा माययापहता ज्ञानासुरं भावमाश्रिता। चतुर्विधा भजन्ते मां जना सुकृतिनोऽर्जुन। आर्तो जिज्ञासुरर्थी सुरार्थिरर्थी ज्ञानी च भारतवर्षमा। तेषां ज्ञानी नित्ययुक्त एकभक्तिर्वशिष्यते। प्रियो हि ज्ञानियोऽत्यर्थमहं स च मम प्रिय। आजको कवच छ आत्मतत्त्व भनेर माथि छ, तर कवचमा के छ आजको कवचमा भने यक्स 100 भयो, यक्स 100 भयो। त्यसपछि यक्स 100 बराबर PQ M4 GVI CQ plus B5 F4 R4 R square plus O3 DPH square भनेर भन्छ। जस्तै युवा संसार जागरणलाई सम्बोधन गर्यो, त्यसमा गुरु पतञ्जलि, गुरु आचार्य प्रशान्त, पद्मपुराण, मिडिया, गुरु PM Narendra Modi, Miraj, Gautam Buddha, Miraj भनेको क्षितिज, अनि विकास दिव्यकृति, इन्टरभ्यू टोली, चाणक्य नीति, त्यसपछि गुरु चक्रपाणि, युवा सन्देश, त्यसपछि सारा चार वैष्णव परिवार, अब त्यसमा बालन पनि हुनुहुन्छ। त्यसपछि चार धाम, चार धार्मिक फिल्मी जगत, अनि आरफो भन्दा रवि, ऋषि सनक, गुरु राजीव मल्होत्रा, भारत जोडो अभियानको राहुल गान्धी, खाँ सर कुलमान, यस्तै ओबामा र ओम शान्ति डोनाल्ड ट्रम्प हुँदै प्रवेश दाहाल, हर्क स्याङतान परराष्ट्र मन्त्री, अनि यस्तै सबै सभासदहरूलाई पनि। अनि त्यसपछि अब यक्स 100 चाहिँ कसरी भयो त भन्दा मतलब युवा गुरु सचिव सन्दीप, सोनु शर्मा, अनि सभासद सद्गुरु संसार र युवा गुरुमण्डललाई चाहिँ भनेको छ। यही आफै जान्नु यी कुराहरूलाई आजको कवच, किनकि जस्तो सोच त्यस्तै गरेँ त्यसमा। अब एउटा गुरुवाणी छ, त पापी होस्, गुरु आचार्य प्रशान्त, मनोवैज्ञानिक चिकित्सक, भारतबाट लिएको छु। आज मलाई मोबाइल छुने बित्तिकै टाउको दुख्छ, के भयो, एक हप्ता जति भयो, त्यसैले अलि दूर गरेको छु, त्यसको लागि क्षमा प्रार्थी। अब अलिक नाटकीय ढङ्ग छ यसमा, आफै मम भन्नु। ओ युवा गुरुहरू, म गुरुमण्डल, सुनो सुनो सुनो, म हेरौँ त पापी, मोबाइल हेर्ने बित्तिकै पापी होस् भन्ने, अधर्मी, गुणहीन, काम नलाग्ने होस् भन्ने भनेर गुरु भन्नुहुन्छ, पापी होस् भन्दै। अनि फेरि फेरि सुन, हेरौँ त किन हेरिस्, म हेर्दाखेरि किन हेरिस्, के काम छ, तेरो संसार अरू छ, किन हेरिस्, सन्यासीको खिल्ली उडाइस्, उदासीन पारिस्, तँलाई नि नमारी छोड्दिनँ, काम नलाग्ने होस्, कसले कसले माया गर्यो कसले माया गरेन तँलाई थाहा छैन, किन हेरिस् र किन हेरिनस्। तब कञ्चनबारी पद्माचार्य गुरु भन्नुहुन्छ, त्यसै बेला उदाहरणको लागि दिएको छु, आचार्य प्रशान्त गुरुको वचनलाई सम्झाउन नसक्दाखेरि अरू गुरुलाई उदाहरण दिनुपर्ने हुन्छ मलाई। त्यही भएर के भन्नुहुन्छ पद्माचार्य गुरु विराटनगर कञ्चनबारीबाट भने धर्म सङ्कुचन छ है भनेर यो शब्दलाई, यो शब्द यति भने। अब यतापट्टि छ फेरि अब उहाँकै गुरु आचार्य प्रशान्तकै उदाहरण फेरि सुन। पकौडा समोसा साग दही नहालौँ त चाट नबन्ने, तब चाट नबनाऊ त ब्रह्म नबन्ने, ब्रह्म नबनाऊ त युवा संसारले खाने, खाना नबनाऊ त भोकै पर्ने, खाना दिउँ त ब्रह्मत्व, खाना दिउँ त किन दिस्, यस्ता खाना किन खुवाइस् भन्ने, नदिउँ त सांसारिक अडान र ब्रह्मत्व चाहिने। तब फेरि विराटनगर कञ्चनबारी पद्माचार्य गुरु भन्नुहुन्छ, वैष्णव गुरुहरू भन्नुहुन्छ कि धर्म सङ्कट र त पापी होस् भनेर गुरु आचार्य प्रशान्त भन्नुहुन्छ। यसलाई यति नै भने। अब अर्को छ, अर्को गुरुवाणी छ, हा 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 खाल्टोमा परिस हगि हरिप्रिया आमा, हा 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 हि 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 खाल्टोमा पर्यो हगि हरिप्रिया आमा, तीनचोटि भन्नुभयो गुरु आचार्य युवा गुरु शास्त्रीय विश्व विश्लेषक ब्रह्माण्ड गण्डकी नायक शालिग्राम पूजक गुरु आचार्य चक्रपाणी गजेन्द्र मोक्ष त्रिवेणी धाम नेपालबाट लिएको छु। अब यसमा चाहिँ अलिकति फेरि उदाहरण दिएर अर्को एउटा गुणरत्नमालाको पङ्क्ति लिएको छु। आगोमा कि त नबन्न सक्छ यता इच्छा अनुसार भोजन, तिनैकन छाडियो पृथ्वीमा पाइन्छ के भोजन। गर्नुभयो बिचमा कबुल कसरी यस्तो महाराजले, पृथ्वीमै नहुने कुरा कसरी पो दिन्थे र मानिसले। तिनै लोक त्रिकालदर्शी मुनिले जान्दैनथे यो किन, के भन्छन् ती भनी यसै पनि भनी हेरौँ न जिस्कन। यहाँ के भन्नुभयो त भन्दा मेरो दाजु अघिल्लो दिन एउटा एक किसिमको खेला, प्राकृतिक खेला, यदि भक्त छ भने प्राकृतिकसँग खेल भनेर यो सुझाव दिनुहुन्छ। प्राकृतिकसँग खेल, प्रकृतिलाई देउता बनाऊ र प्रकृतिसँग खेल, तिमीलाई हेरिरहेको छ तिम्रै ब्रह्माण्डले भनेर भन्नुहुन्छ। उदाहरणको लागि मेरो दाजु आउनुभएको थियो। दाजु भनेर मेरो 8जना पिताहरू, 8जना पिताहरू मध्येमा ठुलो कान्छो बुवा धर्महरि अधिकारीको पुत्र उहाँ श्री वैष्णव हुनुहुन्छ। वास्तवमा मेरो दाजु भनेरै उहाँ मात्रै हुनुभयो, अरू दाजुहरू त्यत्रो अपरेसन त्यहीँ भक्तपुरमा गरेको छु, कोही पनि जानु भएन। त्यो पनि मलाई खुसी लाग्यो। हुन त एकजना गौडीय वैष्णवको दाजु हुनुहुन्थ्यो, उहाँले किन बुझ्नु भएन त्यो आफ्नो ठाउँमा छ, म पनि त्यसलाई बुझाउनपट्टि नै लागिनँ। त्यस्तै 15 मिनटको वरपरमा दुईवटा दाजुहरू हुनुहुन्थ्यो, तर उहाँहरूले भन्नुभयो अरे यातायात पाउन सकिनँ भनेर। अनि हाँसो लाग्यो एक किसिमले, मलाई दुख्दा पनि दुखेन दाजुहरू नआउनु भएको भनेर। तर उहाँ यहाँ दाजु चाहिँ 4 चोटि भइसक्यो, म बिरामी भएदेखि पछ्याउनु भएको छ, आफैलाई पनि कस्तो लाग्छ, तैपनि उहाँले गर्नुभएको छ र आउनुभएको थियो। त्यसपछि अनि यहाँ के देखिएको छ भनेदेखि उहाँले जुन खाना खानुभयो, खाना खाइसकेपछि त्यही त्यो मेरो पिताजी पछि उहाँ नै त्यति लाग्छ र उहाँको थालमै मैले खाएँ। अनि त्यसै बेला गुरु के भन्नुहुन्छ, हगि हरिप्रिया आमा खाल्टोमा पर्यो, खाल्टोमा पर्यो, खाल्टो दासम दास भनेर यही हो, माथिदेखि गुरुहरूको उसलाई खाल्टोमा पर्यो, अब खाल्टोमा सबै परे भनेर हाँस्नुहुन्छ।
अनि यस्तै कुरालाई, किनभने त्रिकालदर्शी मुनिहरूले नजानेको कुरा केही हुँदैन, हामीले ढाँट्न सक्दैनौँ, उहाँहरूले क्षमा दिनुहुन्छ, यति मात्रै हो। अनि जब दाजुले खाएको थालमा खाएपछि उहाँले हाँस्दै 3 चोटि 4 चोटि भन्दै तीहरू, किनकि मेरो कागज बिग्रियो, काम हुन सकेन र अब फेरि पुनः दाजु आफै काठमाडौँ गएर त्यो कागज बनाउन जानुहुँदैछ आज। यस्ता कुराहरूलाई हेर्दाखेरि अनौठो छ गति, ईश्वर छैन होइन, तिमीसँगै छ। र अर्को कुरा के छ भने जसरी पहाडमा हिउँ टाँसिएर बसेको छ त्यस्तै हामीसँग युवा जेन्जी समूह छ र छैन भन्न मिल्दैन। मैले सधैँ आफैले गर्थेँ भने अहिले मेरो श्रीमान साथैमा जानुहुन्छ, कहिले पनि छोड्नुहुन्न, किन बिरामी छ भन्दै। र किन गौतम बुद्ध चाहिँ तैँले यो किन मेरो गौतम बुद्ध 24 घन्टा साथी, किनकि बाटोमा जाने बित्तिकै हरेक कुराहरू जस्तो घरैमा ल्याउने अटो पाउँदिनँ भनेर म पिर भएको हुन्छ, त्यही बेला एकजना दुईजना तामाङ राखेर घरैमा पुग्ने अटोमा हालिदिएको हुन्छ। अनि त्यतिखेर भनिन्छ कि गौतम बुद्ध फेरि आइपुग्यो मसँग साथमा। हर ठाउँमा मैले पाएको हुनाले मेरो नयनबाट नै फेरि अब यतिलाई तीन गुणका उदेय वस्तुहरूमा मोहित हुनाले ती निर्गुण नाशरहित मलाई दुनियाँ जानी लिँदैनन् रति। माया तीन गुणयुक्त दुस्तिर बहुत मेरो विचित्रै छ यो। यस माया कन नागी तर्दछ उही मेरा शरणमा पर्छ जो। मायाले गरी ज्ञान नष्ट हुन गई भई राक्षसैको मती। पापी मूर्ख नराधमै शरणमा पर्दैन मेरो रति। पापीमा पनि मेरो जाँदैन है रति क्रियाहरूमा, यहाँ सोच्नै पर्ने छ। ज्ञानी पण्डित ज्ञान खोज नगरे धन चाहने मन कहाँ, पुण्य बिहानहरू चारै नै जन सखे भन्छन् मलाई यहाँ। नित्य योग र अनन्त भक्ति गर्ने ज्ञानी ती चारमा छ बेस। त्यही मेरो प्रिय हो ममाथि प्रेम त्यही राख्ने हो विशेष। जय जय श्रीमन्नारायण।